Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी खारेज गर्ने गरी नेकपा एमालेको बैठक बालुवाटारमा बसेको छ। सो बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल सहित कारवाही गरिएका 11 जना बाहेक सबैलाई बोलाइएको छ। तर माधव नेपाल समूहले भने वैधता नरहेको बैठकमा कसैलाई बोलाउनु वा नबोलाउनुको अर्थ नरहने जनाएको छ। एमालेको नवौं महाधिवेशनबाट पारित विधानले महाधिवेशनबाट छानिएको कमिटी मात्रै चिन्दछ, आयोजक कमिटीको कुनै वैधता छैन, माधव नेपाल निकट नेता गोकर्ण विष्टले भनेका छन्। वैधता नभएको कमिटीको बैठकबारे थप प्रतिक्रियाको आवश्यकता नरहेको पनि उनले बताएका हुन्। गएको 28 फाल्गुनमा अध्यक्ष केपी शर्मा ओलीले नवौं महाधिवेशनबाट निर्वाचित नेतृत्व खारेज गरी दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गरेका थिए। तर आजको बैठकबाट दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी खारेज गर्ने गरिएको छ।
नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठकमा मन्त्री कृष्णगोपाल श्रेष्ठबारे प्रश्न उठेको छ। केन्द्रीय सदस्य जगत विश्वकर्माले मन्त्री श्रेष्ठबारे प्रश्न गरेका हुन्। जातीय विभेदलाई प्रश्रय दिने काम गरेकाले मन्त्री श्रेष्ठले राजीनामा दिनुपर्ने माग नेता विश्वकर्माले गरेका छन्।
मन्त्री श्रेष्ठको कदमबारे अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत गम्भीर हुन आग्रह गरिएको छ। नेता उत्पीडित जातीय मुक्ति समाजको तर्फबाट प्रधानमन्त्रीलाई गम्भीर ध्यानाकर्षण गराइएको जनाइएको छ। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको उपचार खर्च पार्टीले बेहोर्ने भएको छ। बालुवाटारमा बसेको बैठकले वरिष्ठ नेता खनालको उपचार खर्च नेकपा एमाले बेहोर्ने निर्णय गरेको हो। भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा उपचाररत नेता खनालको स्वास्थ्य लाभको कामना गर्दै पनि बैठकले गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभामाथिको पटक पटकको हमलाले संसद र संसदीय शासन प्रणालीको माथि नै प्रहारको आशंका उत्पन्न भएको बताएका छन्। संसद दिवसको अवसरमा बुधबार शुभकामना सन्देश दिँदै सभामुख सापकोटाले भनेका छन्, संविधान सभा मार्फत जनताका प्रतिनिधिले बनाएको संविधानको कार्यान्वयनको क्रममा प्रतिनिधि सभामाथिको पटक पटकको हमलाले संसद र संसदीय शासन प्रणालीमाथि नै प्रहार गरेको आशंका उत्पन्न भएको जनाएका हुन्। उनले यस दिवसले संघीय संसद सदस्य, संविधान सभाका सदस्य, पूर्व सांसद, राष्ट्रसेवक कर्मचारी लगायत सबैमा संवैधानिक सर्वोच्चता र लोकतन्त्रको रक्षाका लागि एकजुट हुन प्रेरणा मिल्ने विश्वास समेत व्यक्त गरेका छन्।
यस वर्ष संसद दिवस मनाउँदै गर्दा चौतर्फी संकट बेहोरेको संसदको पहिलो बैठक बसेको दिनको स्मरणमा हरेक वर्ष यस दिनलाई संसद दिवसको रूपमा मनाउने गरिन्छ।
विषम 2016 साल असार 16 गते नेपालमा सभामुख सापकोटाको सन्देशमा उल्लेख छ, कोरोना महामारी, मौसम जन्य विपत्ति र प्रतिनिधि सभाको दोस्रो पटक विघटन गरिएको विषयलाई उनले संकटको रूपमा उल्लेख गरेका छन्। मौलिक ढंगले संसदीय परिपाटीको सञ्चालन गर्दै संसदलाई जीवन्त र जनमुखी बनाई लोकतन्त्रको विकास, विस्तार र सुदृढीकरण गरी लोकतन्त्रको लाभलाई जनस्तरसम्म पुर्याउनु आजको आवश्यकता भएको सापकोटाको भनाइ छ।
भनेर माग आदेश भए अनुसार अदालतले।